चाडपर्व नजिकिँदै गर्दा बजारमा चिनीको मूल्य आकाशिँदा उपभोक्ता मारमा परेका छन्। खुद्रा बजारमा केही समय अघिसम्म प्रति किलो 105 रुपैयाँमा बिक्री भइरहेको चिनीको मूल्य बढेपछि किलोमै 120 रुपैयाँ पुगेको छ। यस्तो अवस्थामा चाडपर्व लक्षित सरकारको सुपथ मूल्य पसलले उपभोक्तालाई थोरै भए पनि राहत दिएको छ।
पछिल्लो केही महिनादेखि चिनीमा एकाएक मूल्य वृद्धि भएको छ। भारतले गत वर्षदेखि चिनी निर्यातमा लगाएको प्रतिबन्धले यस वर्ष पनि चाडपर्वका बेला चिनीको अभाव हुने भएको छ। केही समय अघिसम्म प्रति किलो 105 देखि 110 रुपैयाँसम्म बिक्री भइरहेको चिनीको भाउ यति बेला किलोमा 120 रुपैयाँ पुगेको छ। यसरी चाडपर्वकै मुखमा होलसेल व्यापारीहरूले मूल्य बढाउँदा उपभोक्ताहरूमा गत वर्ष झैं चिनीको अभाव हुन सक्ने आशंका पैदा भएको छ। चिनीको स्टक घट्दै गएर मूल्य वृद्धि हुन थालेको दावी उद्योगी व्यवसायीहरूले गरिरहँदा चाडपर्वमा मूल्य बढाउनकै लागि होलसेलरहरूले गैर कानुनी रूपमा मौजदात राख्ने गरेको साना खुद्रा व्यवसायीहरूको आशंका छ।
यस्तै चाडपर्व बेलामा त हो नि त जहिले पनि खास गरेर यो चाडपर्व बेलामा चाहिँ अब चिनी चामलहरू यस्तो बढाउने, भाउ बढाउने गर्ने। अब होलसेलहरूले लाग्छ अब कतै चिनी अभाव नभएर चाहिँ उनीहरूले नै कृत्रिम अभाव चाहिँ सिर्जना गरेर हुन् कि जस्तो पनि लाग्छ कहिले।
भारतले 2023 जुन 1 देखि अक्टोबर 31 सम्म चिनी निर्यातमा प्रतिबन्ध लगाएको थियो। गत वर्ष अक्टोबरमा उक्त प्रतिबन्ध एक वर्ष बढाउने निर्णय भारतले गरेको थियो। निर्यातमा प्रतिबन्ध लगाए पनि भारतले नेपालका लागि 25,000 मेट्रिक टनसम्म चिनी निर्यात गर्ने कोटा दिएको थियो। तर उक्त कोटा अनुसार चिनी आयात गर्न नसक्दा नेपालमा चिनीको मूल्य बढ्दै गएको हो। यही मौका छोपेर मूल्य बढाउन थालेपछि उपभोक्ताहरू मारमा परेका छन्। तर चाडपर्व लक्षित सरकारले सञ्चालन गरेको सुपथ मूल्य पसलमा 102 रुपैयाँ किलो चिनी पाएपछि भने उपभोक्ताहरूले केही राहत महसुस गरेका छन्।
बाहिर त हामीले 115-20 भन्छ, यहाँ 100 2.5मा लियौँ। जे होस् यो साल ट्रेडिङले राम्रो गरेछ। सालकै दसैँ तिहारलाई दिन्छ, अनि यतिखेरै आउने लाने अनि राख्ने गर्छन्। हामीले पछिसम्म नि त्यही यहीँबाट लगेको चिनी खान्छौँ।
तर सरकारले भने यस वर्ष गत वर्षको जस्तो चिनी अथवा अन्य खाद्य वस्तु अभाव हुन नदिने गरी काम गरिरहेको दावी गरेको छ। साल ट्रेडिङले चिनी अभावको अवस्था आउन नदिन करिब 1400 मेट्रिक टन मौजदात राखेको र 15,000 मेट्रिक टन चिनी खरिदका लागि प्रक्रिया अघि बढाइसकेको साल ट्रेडिङले जनाएको छ।
यो वर्ष कुरा गर्नु पर्दाखेरि हामीले पनि यो यस्ता किसिमको भोलि गएर दसैँ तिहार अभाव हुन सक्छ भन्ने हिसाबले हामीले विगतमा केही चिनी किनेर राखेका पनि छौँ। अहिले पनि हामीसँग करिब 1400 मेट्रिक टन चिनी छ हैन। र त्यही कारणले हामीले प्रति उपभोक्ता अहिले 2 किलोको दरले उपलब्ध गराउँछौँ र राज्य सरकारले हामीलाई ग्लोबल टेन्डर मार्फत र पनि र G2Gको चिनी पनि खरिद गर्नु भर्खर भर्खरै हामीलाई स्वीकृति प्राप्त भएको छ। टेन्डर प्रक्रिया छ, खोल्ने प्रक्रियामा छ ग्लोबल टेन्डर पनि र G2Gको पनि हामी भर्खर पत्र पाएको हुनाले त्यसको अगाडि बढिसकेका छौँ।
बजार अनुगमनको जिम्मेवारी पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र स्थानीय तहहरू अनुगमनमा सक्रिय भएर लाग्ने गरेका छैनन्। जिम्मा पाएका निकायले बजार अनुगमन प्रभावकारी नबनाउँदा बजारमा अराजकता बढिरहेको छ। उपभोक्ताले अनाहकमा सास्ती खेपिरहेका छन्। नेपालमा वार्षिक 140,000 देखि 180,000 टन चिनी उत्पादन हुन्छ। माग भने 2,80,000 टन छ। अपुग 1 लाख टन आयात हुने गरेको छ।